जय मसीह। यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि आज स्वागत गर्न चाहन्छु। आज तपाईँहरूको समक्ष परमेश्वर पिताको चारवटा प्रेमको बारेमा हामी केही छोटकरीमा विश्लेषण गर्नेछौँ। परमेश्वर पिता जसले पृथ्वी, ब्रह्माण्ड र स्वर्ग अनि हामीलाई सृष्टि गर्नुभयो, उहाँले यस संसारमा एज पर बिब्लिकली चार किसिमको प्रेमलाई विस्तार रूपमा उहाँले भन्नुभएको छ। पहिलो प्रेम हो अगापे प्रेम भन्छौँ हामी, जसलाई चाहिँ अनकन्डिसनल लभ पनि भनिन्छ। यस्तो किसिमको प्रेम हो जो प्रेम चाहिँ परमेश्वरले मात्र हाम्रो मानव जातिको निम्ति गर्नुभयो। जुन प्रेममा कुनै पनि स्वार्थ छैन, तर त्यो प्रेममा चाहिँ के छ भन्दाखेरि परमेश्वरको स्याक्रिफिसियल लभ छ क्या। त्यसमा स्याक्रिफाइसियल, उहाँले मानिसको निम्ति आफ्नो पुत्र जो बलिदान गर्नुभयो नि, त्यो बलिदानको प्रेम चाहिँ यो अगापे प्रेम अथवा अनकन्डिसनल लभ हो। यसलाई चाहिँ बाइबलमा जोन 3:16 मा भनेको छ, परमेश्वर पिताले मानव जातिलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र यस संसारमा पठाउनु भयो र जसलाई हामीले विश्वास गर्दछौँ र मुक्तिदाता भन्छौँ र उहाँको रगतद्वारा हाम्रो पापहरू धोइ माग्छौँ, तब हामीले के पाउँछौँ त? स्वर्गको त्यो अनन्तको राज्यमा हामीले मुक्तिको होइन हामीले स्थान पाउँछौँ, जुन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको त्यो अनकन्डिसनल एन्ड स्याक्रिफिसियल लभ थियो। त्यसलाई चाहिँ हामी इङ्ग्लिसमा चाहिँ अगापे प्रेम भन्दछौँ। दोस्रो प्रेम हो फिलिया अथवा ब्रदरली लभ। जुन चाहिँ प्रेम कस्तो छ भन्दाखेरि आफ्नो दाजुभाइ होइन अथवा आफ्नो साथीभाइहरूसँगको प्रेम हो। जुन प्रेम चाहिँ परमेश्वरले हामीलाई सिकाउनु भयो र अनि रोमन 12:10 मा उहाँले भन्नुभयो, भातृप्रेममा एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा अरूलाई बढी आदर र प्रेम गर भनेर उहाँले सिकाउनु भयो। तर के छ भन्दाखेरि नि संसारमा जुन यो फिलियल, जुन यो ब्रदरली लभ छ नि, यो लभ चाहिँ के भन्दाखेरि परमेश्वरले हामीलाई सिकाउनु भएको भए तापनि जब हामीले एक अर्कालाई आफ्नो दाजुभाइ अथवा आफ्नो साथीभाइलाई प्रेम गर्छौँ नि, त्यो प्रेम चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि नि प्योर लभ हुन सक्दैन। त्यसमा कुनै किसिमको स्वार्थ लुकेको हुनसक्छ, सेल्फिसनेसको लभ भएको हुनसक्छ। एक्जाम्पलको लागि कुनै एउटा साथीले अर्को साथीलाई प्रेम गरेको छ, तर त्यो प्रेम गरे बापत चाहिँ उसले चाहिँ के भन्दाखेरि त्यसको सट्टामा चाहिँ केही कुरा चाहिँ उसले होइन भित्री इच्छामा थाहा भएको हुँदैन, तर त्यो प्रेमको सट्टामा चाहिँ उसले केही इन रिटर्नमा चाहिँ केही खोजिरहेको हुन्छ। त्यो चाहिँ कस्तो किसिमको लभ हो भन्दाखेरि नि, त्यो चाहिँ के भन्दाखेरि अब त्यसमा दुई प्रकारको लभ हुनसक्छ। साथीले साथीलाई अथवा आफ्नो दाजुभाइलाई प्रेम गर्दा स्वार्थ बिनाको प्रेम पनि हुनसक्छ र स्वार्थ भएको प्रेम पनि हुनसक्छ कि यसमा। तर जुन हामीले अघि नै फर्स्टमा कुरा गरेको थियो नि, जुन अगापे प्रेम थियो नि, त्यसमा चाहिँ के भन्दाखेरि सेल्फिसनेसको त कुनै कुरै नै थिएन कि उहाँले परमेश्वरले परमेश्वरलाई यस्तो मानिसलाई यस्तो प्रेम गर्नुभयो कि नि, उहाँको त्यो प्रेममा कुनै पनि किसिमको उहाँले कुनै रिटर्न नै चाहनु भएन कि उहाँको त्यो प्रेममा कुनै सेल्फिसको मोटिभ त छँदै थिएन कि, कम्प्लिटली छँदै थिएन कि। तर जुन हामीले यो सेकेन्ड फिलियल अथवा ब्रदरली लभ छ नि, त्यसमा चाहिँ के भन्दाखेरि होइन सेल्फिसनेस पनि हुनसक्छ र विदाउट सेल्फिसनेस पनि हुनसक्छ भनेर चाहिँ बाइबलमा भनेको छ। अर्को किसिमको थर्ड किसिमको प्रेम हो जुन चाहिँ फिलियल लभ, जुन चाहिँ प्यारेन्ट्स र होइन छोराछोरीको बिचमा प्रेम हुन्छ। अब यो प्रेममा पनि कस्तो हुन्छ भन्दाखेरि यसमा सेल्फिसनेस पनि लुकेको हुनसक्छ अथवा विदाउट सेल्फिसनेस पनि हुनसक्छ। जस्तै एउटा छोराछोरीलाई आमा बुवाले प्रेम गर्दा अथवा छोराछोरीले आफ्नो आमा बुवालाई प्रेम गर्दा प्योर लभ पनि हुनसक्छ, जसरी गडले हामीलाई गर्नुभयो नि अगापे प्रेम। तर त्यसमा यस्तो किसिमको प्रेम पनि हुनसक्छ कि जस्तो एक्जाम्पलको लागि अंश बन्डाको कुराहरूमा हामी एक्जाम्पल लिउँ न होइन, छोराछोरीले आमा बाउलाई प्रेम गरिरहेको हुनसक्छ, तर के भन्दाखेरि इन रिटर्नमा चाहिँ होइन, छोराछोरीले चाहिँ मलाई यो अंश बन्दा चाहिँ यति गरिदिए हुन्थ्यो, अथवा यस्तो मेरो भाइलाई यति, मलाई यस्तो, मलाई अगाडिको जमिन अथवा मलाई पहाडको जमिन होइन, यस्तो भनेर के भन्दाखेरि त्यसमा होइन सेल्फिसनेस लुकेको हुनसक्छ कि। र अर्को लास्ट किसिमको लभ हो इरोस लभ भन्छ, जुन चाहिँ श्रेष्ठ गीत, बाइबलको श्रेष्ठ गीतको 1:2 भनेको छ, उहाँले मलाई आफ्नो मुखको चुम्बनले चुम्बन गरून्, किन तपाईँको प्रेम दाखमद्यभन्दा पनि अति मिठो छ। इरोस लभ चाहिँ कस्तो भन्दाखेरि हस्बेन्ड एन्ड वाइफको बिचमा हुने एउटा लभ हो, जसमा चाहिँ के छ भन्दाखेरि इरोटिक फिलिङ अथवा मानिसको शारीरिक होइन जुन के भन्दाखेरि चाहनाको लभ हो होइन। यो लभ चाहिँ के भन्दाखेरि सेल्फिसनेस पनि, यसमा सेल्फिसनेस पनि हुनसक्छ, यसमा विदाउट सेल्फिसनेस पनि हुनसक्छ। तर के भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि नि इरोस लभ चाहिँ के भन्दाखेरि purely for husband and wife. तर हस्बेन्ड एन्ड वाइफ बाहेक यदि हामीले कुनै बाहिर किसिमको प्रेम गरेको छ भने चाहिँ त्यसो के भन्दाखेरि त्यो चाहिँ सच्चा प्रेम होइन, तर के हुन्छ त्यो चाहिँ के भन्दाखेरि एक प्रकारको परमेश्वरको विरुद्धको प्रेम हुनसक्छ कि। त्यसले गर्दाखेरि यो चार किसिमको जब जुन हामीले लभको कुरा गऱ्यौँ, फर्स्ट थियो अगापे, जुन अनकन्डिसनल लभ, परमेश्वरले मानिसलाई होइन आफ्नो एकमात्र पुत्र बलिदान दिनुभयो, जसमा परमेश्वरको कुनै पनि के भन्दाखेरि सेल्फिसनेस छँदै थिएन कि। सेकेन्ड किसिमको लभ थियो ब्रदरली लभ अथवा साथीभाइको विरुद्ध माझमा भएको फिलिया लभ भन्छ यसलाई हामी। र तेस्रो लभ थियो फेमिलियल लभ अथवा प्यारेन्ट्स एन्ड होइन चिल्ड्रेनहरूको बिचमा भएको प्रेम। र चौथो किसिमको प्रेम थियो इरोस, जुन हस्बेन्ड एन्ड वाइफको बिचमा हुन्छ। तर हामीले एउटा कुरा बुझ्नु के छ भन्दाखेरि नि, परमेश्वरले जुन मानिसको निम्ति गर्नुभयो नि, जुन अगापे अथवा अनकन्डिसनल लभ छ नि, अब हामीले परमेश्वरलाई त्यो लभ चाहिँ कसरी उहाँलाई रिटर्न गर्ने त? किनभने त्यो त पैसाले दिने लभ पनि होइन, कुनै किसिम हामीले उहाँलाई गिफ्ट दिएर दिने लभ पनि होइन। परमेश्वरले कुनै चिज खानु पनि हुन्न र उहाँले कुनै कुरा लिनु पनि हुन्न। तर परमेश्वरलाई हामीले जुन बेलामा हामीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ र आफ्नो हृदयको भेटी उहाँलाई चढाउँछौँ नि होइन, एक त धन्यवाद, उहाँको स्तुति प्रशंसा अनि उहाँलाई गर्ने होइन, त्यो एक प्रकारको परमेश्वरले त्यसरी त भन्नुभयो नि मानिसलाई, तिम्रो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समझले मलाई प्रेम गर होइन। उहाँको फर्स्ट कमान्डमेन्ट थियो। र सेकेन्ड कमान्डमेन्ट उहाँले के भन्नुभयो भन्दाखेरि, तिमीले आफूलाई आफूलाई जस्तै प्रेम गर्छौ, तिमीले आफ्नो हरेक छरछिमेकी, दाजुभाइ, दिदीबहिनी अथवा कोही नचिन्ने बाटोमा भएको मानिसलाई पनि यदि तिमीले प्रेम गर्नु पर्यो भने उसलाई पनि त्यस्तै प्रेम गर भनेर भन्नुभयो। परमेश्वरको प्रेम यति महान छ नि होइन, विदाउट सेल्फिसनेस छ के परमेश्वरको प्रेम। जब हामीले परमेश्वरको प्रेमलाई बुझ्छौँ नि, भनेको छ नि, जब हामीले परमेश्वरको प्रेमलाई बुझ्छौँ नि, अनि हामीमा के हुन्छ, हाम्रो सबै पापहरू ढाकिन्छ अरे। कसरी भन्दाखेरि नि, परमेश्वरको प्रेमले चाहिँ जब हामीले बुझ्छौँ र त्यो अनुसार हामीले व्यवहार गर्छौँ नि, हाम्रो सबै पापहरू चाहिँ ढाकिन्छ, कभर हुन्छ भनेर बाइबलमा लेखिएको छ। त्यसले गर्दा आज हामी परमेश्वरलाई धन्यवाद दिउँ, उहाँको प्रेमको महानतालाई हामी बुझ्न सकौँ। जब हामीले परमेश्वरको प्रेमको महानतालाई बुझ्न सक्छौँ नि, अनि हामीलाई थाहा हुन्छ कि भन्दाखेरि होइन, जब हामीले सत्यतालाई थाहा पाउँछौँ, सत्यले हामीलाई के गर्छ त, स्वतन्त्र बनाउनेछ। किनभने उहाँ चाहिँ के भन्दाखेरि उहाँले कुनै कुरा नमाग्नु भयो, न उहाँले कुनै कुरा डिमान्ड नै गर्नुभयो, तर उहाँले होइन विदाउट एनी उहाँको सेल्फिसनेसमा होइन, उहाँले एकमात्र आफ्नो पुत्र येशू ख्रीष्ट हाम्रो निम्ति संसारमा के गर्नुभयो त, बलिदान दिनुभयो होइन। त्यो सेक्रिफाइसियल लभ जुन उहाँले हामीलाई दिनुभयो नि, त्यो जुन त्यो मुक्तिको लभ हो नि, त्यो लभलाई चाहिँ हामीले कुनै पनि कुराले हामीले के भन्दा रिप्लेसमेन्ट गर्न नै सक्दैनौँ कि।
त्यसले गर्दाखेरि हामी परमेश्वरलाई आज धन्यवाद दिउँ, उहाँको महानतालाई बुझ्न सकौँ, होइन, र हामी उहाँको, होइन, त्यो प्रेमलाई यस संसारमा अनि हाम्रो जाति र हाम्रो घरानालाई बाँड्न सकेको होस्। हे प्रभु, हामी सबै प्रार्थना गर्दछौँ, हाम्रो हृदयहरू, ढुङ्गाको हृदयलाई प्रभु हजुरले मासुको हृदयमा परिवर्तन गरिदिनुहोस्, ताकि प्रभु हामी तपाईँको त्यो सेक्रिफिसियल लभलाई बुझ्न सकौँ अनि हजुरको महिमा भएको होस्। Thank you Holy Spirit. प्रभु, अब आउने दिनहरूमा प्रभु, अन्त्यको दिनहरूमा प्रभु, जब हामीले तपाईँको प्रेमलाई प्रचार गर्नेछौँ, प्रसार गर्नेछौँ प्रभु, तब हाम्रो जातिको हृदय खोलिएको होस्, उनीहरूको आँखाहरू खोलिएको होस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद, धन्यवाद। माग्छु सबै आशिष हाम्रो एकमात्र प्यारो प्रभु नासरी येशू ख्रीष्टको नाममा। जय मसीह।